सयौँ श्रमदाताको उपस्थिति रहेको थियो हिजो र त्यो सयौँ श्रमदाताको उपस्थितिपछि देखिएको स्वरूप यहाँ देखिरहनु भएको छ। यहाँले यहाँ मासतिर एउटा ग्याबिन जाली, अर्को दुईवटा, तिन, चार, यति धेरै ग्याबिन जाली हिजो लगाइसकिएको रहेछ। यो माथिबाट लगभग झर्न आँटेको थियो, तर हिजो एकाएक बाढी आयो। बाढी आएपछिको यो ठाउँ यसरी चाहिँ बनेको छ, जुन यहाँनिर यसरी चाहिँ जाली, ग्याबिन जाली लगाए। आज स्थानीयवासीहरूको राम्रो उपस्थिति रहेको छ।
यो घर चाहिँ हाम्रो वडा अध्यक्षज्यूको बहिनीको बहिनीको घर हो।
बहिनीको घर, तर उहाँ नै देखिनु भएन।
उहाँ अघि आउनु भएको थियो, अहिले त्यो वडामा केही काम छ मेरो, त्यो म पनि बसेको यहाँ 30-35 वर्ष भयो।
हजुर
विश्वासै गरेको थिइनँ, यत्रो ठुलो गाह्रो थियो हिजो होइन।
हजुर,
त्यही त।
बिहान आएर हेर्छु त आएर अघि यो त छेडेर त उहाँ कहाँ पो पुर्याइरहेको रहेछ।
ए भनेपछि छैन हिजोको गाह्रो।
हिजोको गाह्रो भने त गाह्रो छँदै छैन नि।
तर यो हिजो भत्केको थिएन नि फेरि अस्तिको दिनतिर यो तल्लोपट्टि
त्यही गाह्रो, त्यत्रो डह्रो थियो गाह्रो।
थिएन।
हिजो भत्कियो।
हिजो भएको थियो। अहिले जुन मेयर हर्क साम्पाङज्यूले जुन यो के अरे ल्याउनु भएको छ, यो श्रमदान अभियान ल्याउनु भएको छ नि, यो अभियान नहुन्थ्यो भने धरानमा धेरै मान्छेहरू विस्थापित हुने थियो कि।
अभियान हजुर। तर यसैको विरोध गर्छन् फेरि अध्यक्षज्यूहरू।
के होइन, के गर्नु, यो त के नै भनौँ, अब बुझ्न नसके कि यो सबै यो अहिले हाम्रो देशको जुन राजनीति छ नि,
हजुर
अब राजनीति त यस्तै देखिँदैछ, देखिएकै छ।
हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यता मुनि खोला र जुन मैले हिजो यहाँलाई देखाएको थिएँ धरान 13 को सूर्यमार्गमा यो घर झर्न आँटेको अवस्थाको दृश्य र यो दृश्यमा मेयर हर्क साम्पाङको निकै ठुलो टिम, श्रमदाताको टिम आएर चाहिँ श्रमदान गरिरहेको भिडियो देखाएको थिएँ। र अहिले के भइरहेको छ, हिजो पानी निकै ठुलो पर्यो, त्यस पछाडिको दृश्य देखाइरहेको। सयौँ श्रमदाताको उपस्थिति रहेको थियो हिजो र त्यो सयौँ श्रमदाताको उपस्थितिपछि देखिएको स्वरूप यहाँ देखिरहनु भएको छ। यहाँले यहाँ मासतिर एउटा ग्याबिन जाली, अर्को दुईवटा, तिन, चार, यति धेरै ग्याबिन जाली हिजो लगाइसकिएको रहेछ। यो लगाइएको ग्याबिन जाली अहिले अत्यन्त यसलाई चाहिँ हिजोको लागि रामबाणै साबित भयो भन्नुपर्छ, किनभने यो अहिले चाहिँ यसरी काम भइरहेको छ। आज पनि श्रमदान चलिरहेको छ। ठुलो श्रमदाताहरूको भिड त छैन, तर पनि अहिले श्रमदान भइरहेको यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। सूर्य मार्गको यो दृश्य म तपाईँलाई नजिकै लिएर देखाउँदैछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, यतिखेर म सूर्य मार्ग को यो भित्रपट्टिको झर्न आँटेको घर, जुन चाहिँ पूर्व यो यहाँलाई भनिरहेको थिएँ, वडाध्यक्ष नेत्र काफ्ले, धरान 13 वडाध्यक्ष नेत्र काफ्लेको आफन्तको घर अथवा उहाँको घर हो यो। र यो अहिले चाहिँ यसरी यो माथिबाट लगभग झर्न आँटेको थियो, तर हिजो एकाएक बाढी आयो। बाढी आएपछिको यो ठाउँ यसरी चाहिँ बनेको छ, जुन यहाँनिर यसरी चाहिँ जाली, ग्याबिन जाली लगाए। आज स्थानीयवासीहरूको राम्रो उपस्थिति रहेको छ है। यहाँनिर देखिरहनु भएको छ, अत्यन्त खतरा बाढी आउँदो रहेछ खरेको यो। र यो दृश्य म यहाँलाई देखाइरहेको छु अहिले। र यो अब यतातिर फेरि पानी पसिरहेको छ होइन, यो डेन्जरै छ खोला। पानी सामान्य पर्यो, अझ मासतिर अलिकति पानी पर्यो भने झरिहाल्छ, बाढी आइहाल्छ। र आज स्थानीयवासीहरू यसरी
के कस्तो विध्वंस गरेका नमस्कार हजुर, मेरो हजुर पूर्ण सिंह कार्की, मेरो घर अलिकति मास्तिर यहीँ, म यहीँ छिमेकी सूर्य मार्गबासी नै म।
यता हुन्छ। दाजु नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु। तपाईँको घर चाहिँ? ए सूर्यमार्गवासी नै हुनुहुँदो रहेछ दाजु। यो तपाईँको सूर्यमार्गको ठ्याक्कै पश्चिमतिर भएको खोला त खतरा रहेछ नि दाजु।
यो खरे खोला त यस्तै हुन्छ यो, किनभने यो खरे हो कि फेरि यहाँनिरको ग्याग्रान माटो त्यस्तै खालको छ।
हजुर हजुर, पूर्व जस्तो टाइपको रहेछ होइन?
अब हेरौँ न, यिनीहरू हेर्दा देखिहालिन्छ।
ओहो हो, ठ्याक्कै के ऊ खोलाको जस्तो देखिन्छ होइन दाइ?
अनि अब
यो घर
यो घर चाहिँ हाम्रो वडा अध्यक्षज्यूको बहिनीको बहिनीको घर हो।
बहिनीको घर, तर उहाँ नै देखिनु भएन।
उहाँ अघि आउनु भएको थियो, अहिले त्यो वडामा केही काम छ मेरो, त्यो
आज त बिदा हो भन्ने हो नि होइन र?
होइन, आज होइन नि, आज के को बिदा छ र?
हो, त्यही त आज सायद बिदा हो कि भन्ने।
होइन, आज वडामा जानु पर्छ।
ए भने वडामा जानुभयो, के भन्नुभयो उहाँले चाहिँ?
के भन्नुभयो, यहाँनिर जुन हुँदैछ उहाँ पनि आजै मात्रै आउनु भएको, काठमाडौँ जानुभएको थियो।
हजुर।
उहाँले के भन्नुभयो, अब जे हुँदैछ मैले त माया मारेर छोडेको थिएँ, जे होस् आएर गर्नुभएछ भन्नु। अब उहाँले मात्रै माया मारेर भएन, उहाँको मात्रै जाने नि सबै यो जम्मै जाने भयो। अनि अरूलाई त
यो यतातिर चाहिँ कसको रहेछ नि यो?
यो यतातिर भनेको प्रेम तामाङको छ।
हजुर
यी बुक पोको कसो छ यो त
दाजु, कस्तो हो कि यो अब हुन त यो मेयर साहबको यो अभियानले निकै हिजो रोकथाम गर्यो, यदि नरोकेको भए हिजो नै निकै ठुलो
होइन, हिजो यो घर त लगिहाल्ने थियो।
लाने थियो, धेरै रोकियो
होइन, हिजो यति नगरेको भने यो घर देखिरहेको थिएन, लाने थियो, लाने थियो।
है।
अनि यो घर लगिसकेपछि भनेको यो पहिला पहिला फोकल्यान्ड टापु भन्थ्यो क्या हामी, यो फोकल्यान्ड टापु भन्थ्यौँ कि यो टापु साँच्चै नै भनौँ भने अब भन्दा म पनि बसेको यहाँ 30-35 वर्ष
हजुर हजुर
होइन, म त
भयो।
हजुर
विश्वासै गरेको थिइनँ, यत्रो ठुलो गाह्रो थियो हिजो होइन।
हजुर।
त्यही त।
बिहान आएर हेर्छु त आएर अघि यो त छेडेर त उहाँ कहाँ पो पुर्याइरहेको रहेछ।
ए भनेपछि छैन हिजोको गाह्रो,
हिजोको गाह्रो भने त गाह्रो छँदै छैन नि।
तर यो हिजो भत्केको थिएन नि फेरि अस्तिको दिनतिर यो तल्लोपट्टि
त्यही त त्यो गाह्रो त्यत्रो डह्रो थियो गाह्रो
थिएन।
हिजो भत्कियो
हिजो भत्क्यो हिजोको बेलुका पानी
हिजो भएको थियो।
भनेपछि त अब अध्यक्ष।
आउने त यसो छ नि त।
हजुर
त्यो माथि ऊ के भन्छ, यो माथि हाम्रो भ्यू टावर छ नि, त्यो भ्यू टावरको गाउँको सबै नाला खोला त्यो सबै सरपट यहाँ आउँछ नि,
सबै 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 सरपट्टि आउने हो।
ओहो
त्यहाँदेखि उता पल्लो उसमा जाने जति छ यो के अरे धनकुटा रोडको निकासहरू छ, सानो सानो खोल्सा खोल्सीकोबाट आउने त्यो जम्मै हो।
हजुर
यो पहिला चाहिँ डिभाइड थियो पानी, उता अमरहाटतिर पनि जान्थ्यो, अहिले अमरहाटतिर जाँदैन, थोरै मात्रा मात्रै।
हजुर
जाँदैन अहिले ऊ बाटो बन्दै त गएको छैन।
बाटो सबै बाटो बनाए उनीहरूले, त्यही भएर खोला खोल्सा जति सबै टाकटुक यतैतिर हालिदिएछ।
त्यता अलिकति कट्यो भने चाहिँ अथवा होइन हुन्थ्यो।
ऊ हुन्थ्यो।
दाजु अब यो यस्तो विपत्ति आइपरेको छ होइन, अध्यक्षज्यूले धन्न जे अब माया मारेको थिएँ भन्नुभयो है
मैले त माया मारेको थिएँ, यो हिजो लगाएको।
हिजो लगाएको, भनेपछि के भन्नुहुन्छ? तपाईँ त छिमेकी पनि हुनुहुँदो रहेछ अध्यक्षज्यूप्रति।
के भने अब छिमेकी अध्यक्षज्यू भए पनि अलिकति चाहिँ, किनभने आफ्नो वार्डको चाहिँ यताउता गएर म आफ्नै यताउता क्षति हुन्छ भने, जस्तो योभन्दा माथि पनि धेरै क्षतिहरू छ, यसलाई चाहिँ अलिकति पहल गर्नुपर्ने चिज थियो होइन।
हजुर
अब वडा अध्यक्षज्यूले अब उहाँहरूको के खालको कस्तो खालको यताउता उ छ त्यो त अब हामीलाई पनि थाहा छैन। अब राजनीति अब परिप्रेक्ष्य अहिलेको कस्तो खालको छ होइन, त्यो चिज त ऊ भएन। तर एउटा चिज जुन छ यहाँनिरको जुन अहिले जुन मेयर हर्क साम्पाङज्यूले जुन यो के अरे ल्याउनु भएको छ, यो श्रमदान अभियान ल्याउनु भएको छ नि, यो अभियान नहुन्थ्यो भने धरानमा धेरै मान्छेहरू विस्थापित हुने थियो कि।
अभियान अभियान हजुर, तर यसैको विरोध गर्छन् फेरि अध्यक्षज्यूहरू।
के होइन के गर्नु, यो त के नै भनौँ अब बुझ्न नसके कि यो सबै यो अहिले हाम्रो देशको जुन राजनीति छ नि,
हजुर
अब राजनीति त यस्तै देखिँदैछ, देखिएकै छ।
हजुर।
अब तिन दलको हालिमुहाली छ होइन, अब उहाँदेखि अर्को दल नहोस् भन्ने उहाँहरूको चाहना छ।
दाजु एउटा अचम्म लाग्दो चाहिँ हिजोको दृश्य मैले देखेँ, सयौँ श्रमदाताहरू तपाईँहरूले खाना खुवाउनु भयो, तपाईँहरू सूर्य मार्गबासीले होइन, हजुर स्थानीयले खुवाउनु भयो, यत्रो सयौँ मान्छे अटाएको ठाउँमा वडाध्यक्ष नेत्र काफ्ले काठमाडौँ हुनुहुन्थ्यो, 4 जना सदस्य त यहीँ थिए नि, आएनन् पो त, अनुहारै देखिएन।
हामी स्थानीयले नै हामी पैसा उठाएर खाना खुवायौँ। यहीँ थिए। खोइ कोही पनि देखिएन। ऊ परिषद सदस्यलाई एकछिन देखाएको थिएँ मैले, सन्तोषलाई देखाएको थिएँ त्यहाँनिर, त्यहाँ एकछिन उसमा देखाएको थिएँ, ऊ मात्रै के अरे।
ए हजुर,
अनि ऊ पनि देखेको थिएँ मैले, के अरे त्यो माथि के विमला के अरे के अरे ऊ
अचम्म है। अनि अर्को कुरा धरान 13मा राजनीतिक दल त रहेनछ नि दाइ, हिजो थिए त,
राजेन्द्र त खोइ कुन थियो र, कुनै पनि छैन।
को आयो त
राजेन्द्र दल त अब ऊ हेरेर बस्यो नि,
मोबाइल हेर्दै?
मोबाइल हेर्दै बस्यो नि, के के हुँदैछ कसो कसो हुँदैछ भनेर। अब एउटा चिज के भने हामी भनेको स्थानीय यहाँनिरको ऊ हो, हामी कुनै राजनीतिमा आबद्ध पनि छौँ। हामीहरूलाई त के छ भने जुन तरिकाले राम्रो हुन्छ, देशको लागि विकास हुन्छ, आफ्नो भनौँ पहिला सबभन्दा पहिला आफ्नो के अरे गाउँ विकास हुनुपऱ्यो, त्यो वडा हुनुपऱ्यो, त्यस पछाडि नगर हुनुपऱ्यो, त्यस पछाडि जिल्ला हुनुपऱ्यो, अनि मात्रै केन्द्र जानु पऱ्यो।
हो हो
यस्तो तरिकाले चाहिँ विकास भएको हामीहरू चाहिँ त्यही हेर्न चाहन्छौँ क्या हामी। हामीहरू भनौँ उनी त्यही छ, प्रजातन्त्र आयो भने कमसेकम यो चाहिँ हुन्छ होला भन्ने उ थियो, तर खोइ त्यति साह्रो राम्रो यताउता उ चाहिँ भएन।
है, राजनीतिक दलहरूले जुन तरिकाले भूमिका खेल्नु भने आखिरी राजनीतिक दलले पनि त जनतालाई त सेवा दिन्छु, जनसेवा गर्छु भनेको हुन्छ नि त, होइन र?
यो चाहिँ भनौँ यो सेवा चाहिँ खोइ कस्तो खालको सेवा हो त्यो, अब राजनीतिक दलहरू चाहिँ देखे पर्दैन थिए। अब जस्तो कि हिजोको दिन यहाँनिर यस्तो ऊ थियो, यहाँ अरू मेयर भएको भने त आउँथ्यो, आउँदैन थिएन नि।
हुँदैन।
उहाँ आफै आएर यहाँनिर दुनियाँ खट्नुभयो, यताउता गर्नुभयो।
तपाईँले पर्सनल्ली मेयर चाहिँ कस्तो देख्नुभयो के? एउटा यसो हेर्दाखेरि अरू पहिलाका मेयरहरू धरानमा हामी त थुप्रै देख्यौँ मेयरहरू,
होइन, धेरै देखियो अहिले, किनभने देखियो धेरै कि, तर जननेता चाहिँ यस्तो हुनुपर्छ कि हर्क साम्पाङ जस्तो हुनुपर्छ।
हर्क साम्पाङ जस्तो
किनभने यो भनेको अब अहिलेको उसमा हेर्छन्, अब दुनियाँ यता र उता यस्तो र उस्तो यहाँ त्यहाँ भनेर भन्छन्, ढुङ्गे मेयर भन्छ, यताउता भन्छन् कि, तर जुन तरिकाले विकास गरेको छ, जुन एउटा भनौँ प्रत्येक भनौँ एउटा उसको के अरे घर घरमा पुगेर चाहिँ यताउता गरेर दुःख कष्ट हेर्ने मान्छे नै त्यही हुन्छ क्या मेयर भनेको।
हो।
एउटा भनौँ देश भनौँ जनताको प्रतिनिधि भएको मान्छे नै एउटा जनताको चाहिँ हेर्छ भने त्यही चाहिँ व्यक्ति हो क्या प्रतिनिधि।
एउटा सर्वसाधारण र जनता अथवा श्रमदाता भन्दा पनि त्यहाँ नचिनिने है, त्यस्तो पहिरनमा गैँती खनिरहेको, धन्न माइक चाहिँ एउटाले चिनिँदो रहेछ नि, माइक फेरि माइक बोक्ने अरू पनि हुनुहुन्छ।
माइकले चिनिन्छ। अरू पनि हुनुहुन्छ
तपाईँले यति यो श्रमदानलाई यति नजिकबाट देख्नु भएको थियो योभन्दा?
होइन, देखेको मैले। किनभने यो माथि हामी त्यो यहाँ माथि हाम्रो त्यो के अरे संस्कृति पार्क बनाउँदाखेरि पनि गयौँ हामी, किनभने हामी यिनीहरूको ऊ हो।
ए हजुर हजुर,
अब सधैँ दिन त हामी भ्याउँ न, कहिले ऊ गयौँ, जस्तो पोहोर त्यो असोज 12 गतेको जुन त्यो बाढी आयो, माथि आरा धरानलाई जुन भएको थियो, 3 दिन हामी कन्टिन्यू गरेर त्यहाँनिर यताउता गऱ्यौँ।
हो
किनभने अब त्यो हाम्रै संस्कृति हामीले बनाएको चिज हो, एउटा धरोहर छ, धरानको पहिचान, त्यो चिज त्यो त बनाउनु भयो। त्यस अब सबैको होस्टेमा होस्टे भयो भने त्यो रहन्छ भने त गर्नुपर्छ, हुन त प्रकृतिको अगाडि त कसै केही लाग्दैन होइन।
पर्छ
तर किनभने हामीले सकेको चाहिँ गर्नुपर्छ। अब अगुवाले चाहिँ बाटो देखाउँछन् भने हामीले चाहिँ गर्नुपर्ने चाहिँ एउटा सिद्धान्त देखेको कि
है। तर एउटा अचम्म चाहिँ यस्तो खालको मेयर, यस्तो खालको जनप्रतिनिधि बिरला मात्रै पाइन्छन्।
बिरलै पाइन्छ। अब अहिले यो श्रमदानले गर्दाखेरि अहिले देशभरि श्रमदान हो रहेछ, गर्नुपर्ने रहेछ भने सिक्यो नि त सबै।
धरानको सिको, धरानको सिको है।
अब तपाईँको मनाङ मुस्ताङसम्म पुग्यो यो भनेपछि एउटा भनौँ, किनभने एउटा लिडर हुनुपर्दो रहेछ कि, यस्तो खालको लिडर हुनुपर्दो रहेछ, यस्तो खालको लिडर भयो
ओहो, यस्तो खालको है। तर धेरै चाहिँ उहाँलाई विरोध गर्नुहुन्छ कि है। अब राजनीतिक दलको कुरा गर्दा त्यसै हाम्रै अध्यक्षको कुरा गरौँ न, हाम्रो अध्यक्ष पनि एकचोटि त राम्रैसँग श्रम अभियानमा कुदेकै मान्छे हो नि
होइन। भयङ्कर श्रम त्यो उसमा त कुद्नु भएको हुन्थ्यो नि। अब के तरिकाले ऊ भयो, माथिबाट कुन आयो, यताउता ऊ भयो, त्यही त अब सब दुःख लाग्छ नि, के गर्नु
है। दुःख लाग्छ है। आज यति धेरै श्रमदाताहरू जुन तपाईँले देखिरहनु भएको छ, यो सबै ज्यालामा आइदिएको भए कति खर्च हुन्थ्यो होला भन्नुहोस् त? हिजोको आजको
होइन। हिजोको आजको ज्यालामा आइदिएको यहाँ 10 लाखले नि पुग्ने थिएन नि,
यत्रो यत्रो संरचना बन्यो एकैछिनमा।
एकैछिनमा बन्छ।
यदि यो नबनिदिएको भए यो घर लान्थ्यो भन्नुहुन्छ तपाईँ यहाँ चाहिँ?
यो नबनेको लान्थ्यो घर, अनि यहाँनिर क्षति त हुन्थ्यो, कस्तो भनौँ, कमसेकम क्षति हुनु त जोगियो नि त।
हो,
त्यही हो कि, किनभने हामीहरूले हेर्नुपर्ने चिज चाहिँ एउटा चिज त्यही हो, उहाँहरूको भित्र यो के अरे भित्र हरिले चाहिँ जे गरेछ ठिकै गरेको छ भने, तर के गर्नु बाहिर अब किनभने रिमोट अर्को हातमा छ होइन, अर्को हातमा छ, जसो रिमोट उ गरेपछि त्यसै
अर्कोको हातमा छ। तर नेत्र काफ्ले पनि त्यस्तो चाहिँ होइन क्या है,
त्यस्तो त हुनुहुन्न थियो उहाँनिर। उहाँ खोइ उहाँको नेचर त्यस्तो खालको त होइन, सानैदेखि देखेको हामीहरूले पनि उहाँलाई होइन, काम गर्ने खालको मान्छे हो।
काम गर्ने खालकै हो।
तर खोइ अब के तरिकाले यस्तो हुनुभयो त्यो चाहिँ अब त्योलाई चाहिँ त्यो गड नोज भन्छ भनौँ होइन, भगवान् नै उ गर्नु।
हजुर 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 हजुर,
अब त्यसको लागि त उहाँको भनौँ अब उसमाथि हामीले यताउता गर्नु त मिल्दैन होइन। उहाँलाई कस्तो खालको प्रविधि छ उहाँको होइन, कुन खालको विचार आयो, कुन खालको विचार हो त्यो चाहिँ अब उहाँले नै जान्नुहुन्छ।
जान्नुहुन्छ।
अब हामीले
भनेपछि दाजु धरानको मेयरले गरेको कामहरू प्रशंसनीय छन्,
होइन एकदम एकदम ठुलो प्रशंसनीय छ यो त। यो भनेको त यो अभियान भनेको त देशभरि नै हुनुपर्छ। देशभरि नै यो अभियान भयो भने चाहिँ, किनभने अब भनेको श्रम बेगर यो देश कहिले चल्दैन।
चल्दैन।
अब एउटा ठेका दियो, यताउता गऱ्यो, यो के अरे बेला बितिसकेपछि पनि उनीहरूले बनाइसकेको हुन्छ, झन् ठुलो बगाइसकेको हुन्छ।
अनि भत्काएर झन् ठुलो बनाइसकेको हुन्छ, बगाइसकेको हुन्छ।
हामी कुनै पनि एउटा उ गरौँ न, एउटा जस्तो कि पुल बन्दैछ तपाईँको भनौँ झापामा रतुवाको पुल बनेको 12 वर्ष पछाडि जब त्यो छेउछेउको माटो चाहिँ ऊ नलगाएर यताउता नगरेर 12 वर्ष पछाडि हिजो अस्ति खड्ग प्रसाद ओली चाहिँ प्रधानमन्त्री गएर चाहिँ के अरे उद्घाटन गर्दै हुनुहुन्थ्यो।
अनि
अब यस्तो छ
तपाईँको मेयर हर्क साम्पाङ धरानमा निर्वाचित भइसकेपछि नि दाजु, तपाईँ एउटा धरानको नागरिक, धरानवासी, के साँच्चै परिवर्तन आयो दाजु?
परिवर्तन, यति धेरै परिवर्तन आयो नि यहाँनिर। उहाँको साथ दिने चाहिँ जति पनि वडा अध्यक्षहरूले भनौँ यो नगरले चाहिँ वडा अध्यक्षहरूले सबै साथ दिएको हुन्थ्यो भने यहाँ पनि योभन्दा कहाँदेखि कहाँ पुग्ने थियो कि।
100 जना वडा सदस्य, वडा अध्यक्ष, 2 जना मेयर, उपमेयर, 102 जना, यसरी एकैपटक खटेको भए त इतिहास रेकर्ड हुन्थ्यो, अचम्मै हुन्थ्यो होला है धरानमा।
102 जना। अचम्मै हुन्छ नि, एउटा नमुना हुन्थ्यो धरान उपमहानगरपालिकाको एउटा भनौँ देशको नमुना। आज भनौँ धरान भने कसले चिनेको थियो? धरान भन्ने पनि नेपालको एउटा रहेछ भन्ने चिज त आज देखियो नि त। आज यही के अरे मेयर हर्क साम्पाङको पार्कले गर्दाखेरि, संस्कृति पार्कले गर्दाखेरि आज विश्वले चिन्यो, नेपाल कोकाको पानीले गर्दा चिन्यो।
चिन्यो, कोकाको पानीले गर्दा चिन्यो।
किनभने ए बाबु न कसैले पनि सके यो ल्याउन सक्दैन भनेर त्यो किनभने त्यसलाई भनौँ देखाइदिनु भयो, गरेर देखाइदिनु भयो।
हो, ब्रिटिसले हारेस खाएको ठाउँ होइन पाइप।
यस्तो ब्रिटिसले हारेको ठाउँ हो।
ओहो
अब यो भनौँ यो एडिबी आउँदाखेरि भनेको यहाँनिर हर्क साम्पाङ मेयर भएको हुन्थ्यो भने नि यहाँको पानी होइन कोसीको पानी ल्याउनुहुन्थ्यो उहाँले, त्यतिखेर त्यही बजेटमा ल्याउन सक्नुहुन्थ्यो।
आज तपाईँले अत्यन्त गजबको कुरा गर्नुभयो कि दाजु। जस्तै आज हामी यो धरानतिरको खहरेमा छौँ, यति धेरै श्रमदाताहरू हुनुहुन्छ, श्रमदान गरिरहनु भएको छ। आज अलिकति बढी स्थानीयहरू हुनु होला होइन?
स्थानीय ज्यादा छौँ आज।
भनेपछि दाजु अब यसरी नै मेयर साहबको यो अभियानलाई साथ दिँदै अगाडि बढेको खण्डमा अब जति नै बाधा विरोध आए पनि उहाँ त नडगमगिने रहेछ, काम गर्ने नै रहेछ होइन?
डगमनी हो नि।
जस्तै अब बेसार उद्योग, साबुन उद्योग सञ्चालनमा आइसक्यो होइन?
अब साबुन उद्योग सञ्चालन आयो।
अब भनेपछि त यो हिसाबमा अगाडि निरन्तर बढिरहनु भयो भने अबको बाँकी रहेको उहाँको कार्यकालमा कति विकास होला धरानमा?
अब धेरै एक वर्ष बाँकी छ होइन, एक वर्षमा त उहाँले त कति गर्नुहुन्छ कति गर्नुहुन्छ, त्यस पछाडि पनि अब उहाँले अरू भनौँ 5 वर्ष अरू गर्नुभयो भने त यो भनौँ धरानको चाहिँ भनौँ कायापलट हुन्छ,
एक प्रकारले धराने जनता भाग्यमानी रहेछ नि क्या हो।
भयङ्कर भाग्यमानी नि।
न केन्द्रबाट बजेट आएको छ, न प्रदेशबाट आएको छ, श्रमदानबाट ढुङ्गा बोकेर पनि काम भइरहेछ।
कोही केही आएको छ छैन नि, काम भइरहेको छ, अचम्म हो नि यो त।
अचम्म लाग्दो है। अनि यहाँ यसो उहाँको काम गरेर हेर्नुभयो नि, काम गरेर हेर्दाखेरि मेयरहरू त चट्ट माथि बसेर निर्देशन दिने हुन्थे है, इभन वडा अध्यक्ष त्यस्तो हुनुहुन्छ।
अनि वडा अध्यक्ष चाहिँ त्यस्तो हुन्छ, मेयर हर्क साम्पाङलाई त लेबर भन्छ। अब भनौँ सँगै काम गर्ने मान्छे अब यताउता गर्ने, धुलो मैलो हाँसेको छ नाचेको छ यताउता गरेको, अनि पानी पर्दा रुझेको छ,
अचम्म है, पानी पर्दा रुजेको छ, छाता ओढेको देखिन्न कि देख्नु भएको छ? देख्नु भएको छ
छाता ओढ्नुहुन्न होइन। उहाँको जुन छ यताउता छ, किनभने मान्छेमा हुनुपर्ने एउटा चिज नि, किन अहिलेको चाहिँ उसमा हुनुपर्ने परिचय हुनुपर्ने चाहिँ यही हो।
है। भनेपछि यदि मेयर हर्क साम्पाङ चाहिँ यतिखेर धरानको मेयर नभइदिएको भए आज धरान ठुलो समस्यामा, यो बाढी पहिरो भेल बाढी आउँदाखेरि होइन,
ठुलो समस्या पर्थ्यो होइन। अब एक त साँच्चै नै भनौँ धरानी जनताले पानी पनि खान पाउनु थिएन, पानीको कस्तो हाहाकार थियो। हाम्रो यहीँनिर हामी त्यहीँ सर्दो खोलाको छेउमा हामी यहीँ छौँ त गाह्रो थियो हामीहरूलाई।
हजुर कति गाह्रो छ।
अहिले यति सजिलो छ, अहिले ऊ छैन, अहिले त्यस्तो ऊ नै छैन। हामीहरूलाई त झन् अति के अरे ऊ भएको छ।
हजुर
त्यही भएर किनभने जो के अरे प्रतिनिधि आएर चाहिँ म गर्छु भन्ने प्रतिनिधिलाई दिदी नमस्कार,
हजुर हजुर। भनेपछि एउटा धरानेले साँच्चैको मेयर पाएछ है।
होइन मेयर त साँच्चै पाएको हो।
हस् दाजु, धन्यवाद।
ल हजुर।
दर्शक महानुभाव, यसरी भर्खरै स्थानीय सूर्यमार्ग निवासी एकजना दाइसँग मैले कुराकानी गरेँ र उहाँसँग कुराकानी गर्दाखेरि उहाँले अत्यन्तै गजबको कुरा गर्नुभयो। वास्तवमै धरानमा मेयर हर्क साम्पाङको यो अभियानले आज एउटा ल्याएको यो परिवर्तनको बारेमा पनि उहाँले निकै गजबको चर्चा गर्नुभयो। र योसँग अहिले यहाँ देखिरहनु भएको छ, यो हिजो यतातिर मात्रै अलिकति उ भएको थियो भने यो हिजो ग्याबिन जाली यहाँ लगाउँदा लगाउँदै पनि यतातिर निकै ठुलो क्षति गरेको रहेछ। यता अहिले निकै बगायो यहाँनिर र यो खासमा खहरेको चाहिँ यति मात्रै क्षेत्र हो, तर अत्यन्त ठुलो बाढी आएछ र यसले निकै ठुलो क्षति गरेको छ दर्शक महानुभाव। र आज स्थानीयवासीहरू विशेष गरेर धेरैजना हुनुहुन्छ यो श्रम अभियानमा, यो श्रमदानमा। र यो चाहिँ जुन यो घर घर नै आँटेको अवस्था थियो, हिजो यदि बाई त भए यो नभइदिएको भए, यो जाली नलगाइएको भए यतिखेर सकिसक्ने थियो अरे भन्ने कुरा उहाँले गर्नुभएको छ। र वास्तवमै यो अभियानमा यसरी खटिरहने श्रमदाताहरूलाई नमन भन्नुपर्छ। धरानको हरेक अभियानमा जतिखेर जुनसुकै बेला मेयर साहबले भन्दाखेरि उहाँहरू सक्रिय भएर जुट्नुहुन्छ र एक भएर अगाडि बढ्नुहुन्छ। र यतातिर हाम्रो दाजु कुलो त यता लगाइदिनु भयो त।
हजुर।
हजुर, दाइसँग मैले थोरै कुराकानी गरेँ। दाजु नमस्कार।
हो,
हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु।
मेरो नाम मनबहादुर राई हो।
कहाँ हो घर चाहिँ दाजु तपाईँको?
घर मेरो यही हो हजुर, सूर्यमार्गै हो।
सूर्यमार्गै हो? भनेपछि त हिजो यो जाली नलगाएको भए यो घर लाने रहेछ है?
लाने हो सानो। यो घरमा चाहिँ कतिवटा घर लान्थ्यो यहाँ?
लान्थ्यो है।
तिन घर, चार घर, पाँच घर।
भनेपछि राम्रो काम भयो
हिजो ठुलो राम्रो काम साथ हेरेर बनाएको जस्तो भयो।
है। त्यही त, भरे एकछिनमा बनिसकेपछि बाढी आयो,
हिजो नआएको यो खोला खोला जाने सबै।
खोला खोला जाने। दाजु, जस्तै मेयर साहबको टिम आउनुभयो अथवा तपाईँहरू पनि जुट्नुभयो, कस्तो तरिकाले काम गर्नुहुँदो रहेछ मेयर साहबले?
हजुर,
राम्रो देख्नुभयो
एकदम राम्रो। हिजो नआउनु भएको त यो त घर त लगिहाल्थ्यो नि अब, होइन?
है? मेयरको काम कस्तो लाग्छ दाजु तपाईँलाई?
एकदम राम्रो हो यो काम। यो श्रम भन्ने कुरो राम्रो काम ल्याउनु भयो।
हजुर,
सबै अब जनता मिलेर गरेपछि होइन,
जनता मिलेर काम गर्यो भने त हुँदो रहेछ नि त होइन दाजु?
सबै हुँदो रहेछ नि त होइन।
हजुर, यो यत्रो पावर देखियो होइन
अब खुद मेयर सबै आउनु भएपछि जनता त आइहाल्छ नि पछि होइन।
है? हिजो सूर्यमार्गवासी खुसी भएर खाना खुवाउनु भयो श्रमदातालाई है, भनेपछि अत्यन्त खुसी हुनुहुन्छ तपाईँहरू।
खाना खुवाउनु गजबले खाना खुवाउनु भयो, सबै राम्रो गर्नुभयो, एकदम खुसी।
हस्, धन्यवाद दाजु।
हजुर।
महानुभाव, स्थानीयवासी सूर्यमार्गवासी अत्यन्त खुसी हुनुहुन्छ यतिखेर र खुसी हुनुपर्ने अवस्था पनि छ। जनप्रतिनिधिहरू एक अर्कामा मेयर हर्क साम्पाङको यो अभियानप्रति कति चाहिँ ले नकारात्मक रूपमा आलोचना गरिरहँदा अब यहाँ स्थानीयवासीहरू आफै चाहिँ यसरी यो गजबको एउटा चाहिँ अभियान चलेको छ। यो अभियानले धरानको मुहार फेर्दै गरेको छ भन्दा फरक पर्दैन, धरानको मुहार यसरी फेर्दो रहेछ। र यहाँका स्थानीय दिदीबहिनीहरू पनि अत्यन्त खुसी भएर उहाँहरू चाहिँ मिडियाकर्मीहरूसँग कुराकानी गरिरहनु भएको छ। वास्तवमै यस्तो एउटा जनप्रतिनिधि पाउनु गर्वको कुरा हो र धरानवासी भाग्यमानी हो भनेर पनि उहाँले भन्नुभएको छ। साँच्चै त्यही हो। र यो विषयमा आज जुन अहिले सूर्यमार्गको यो भित्रपट्टि जुन तरिकाले चाहिँ अहिले ग्याबिन जाली लगाइँदैछ खरेमा, यो ग्याबिन जाली लगाइँदै गरेको यो दृश्य देखाउँदै म यहाँलाई आजको यो अपडेट हिजो जुन सुरु थियो र बाढीको चाहिँ मैले यहाँलाई देखाउन सकिनँ, किनभने अहिले चाहिँ तपाईँलाई चाहिँ यो निकै खाल्डा भएको रहेछ, हिजो त निकै अग्लो थियो। यो दृश्य देखाउँदै अब म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।
कसैलाई त्यो चेपमा वाल भरिदिइहाल्नु भन्नु।